अब यो हस्पिटल जानलाई रेडी है त आज।
रेडी।
दिपाको फलोअप फेरि न्वारन सिद्धाएर फेरि हामी चाहिँ फलोअपको लागि रेडी।
अब हस्पिटल।
पुन्टुमा यहाँ छ।
पुन्टु मायाको पनि फलोअप।
फलोअप, पुन्टुको पनि फलोअप, पुन्टुको मम्मीको पनि फलोअप, दुवैको फलोअप भएर सुत्केरी तगडा हेर्नु त्यहाँनिर 11 दिनको सुत्केरी तगडा किन यति साह्रो तगडा हो थाहा भएन।
फलोअप। तगडा।
अरे। अब हस्पिटल हिँड्यौँ पुकुली मायालाई बोकेर है, पुकुली मायालाई बोकेर हस्पिटल। आज चाहिँ बुढीको फलोअप भएर हामी हिँड्दैछौँ। मम्मी छोरी, मम्मी छोरीको फलोअप, मम्मी छोरीको।
ल है, ठिकै छ त।
ए यसमा होइन हाम्रो, म त त्यही केटो यहीँ छ।
अनि के भयो त पछि?
भत्ता न पत्ता गरेर ब्याङ्कबाट पैसा छिर्यो।
एसी रहेछ, एसी नलाउनु एकछिन।
म आउँछु।
एसी एकछिन बन्द गरौँ त।
भन्दै गर्ने कि
ल हस् हस्।
सेक्सी भएको सेक्सी यो छोरी।
कतिजना छ लिङ्कमा सबै लिइहाल्छ।
ठिक ठिक।
यो सबै ट्याक्सी होला नि क्या दिदी, यो प्राइभेट।
हामी दुईजना चाहिँ हिँड्दैछौँ है अब पुकुली मायालाई यहाँ राखेर हस्पिटलको प्रस्थान हुँदैछ हाम्रो चाहिँ।
मलाई त त्यो अलिक घामले गर्दा कस्तो टाउकै दुखेछ।
ओइ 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 ओइ, म ढलेँ, म ढलेँ, म ढलेँ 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 ढलेँ।
म ढले ढले हो।
पछाडि अडस लाग्ने भएको छैन।
होइन गुरु, के हुँदैन?
हुन्छ।
ग्यारेन्टी त हुन्न, गुनाउनु नहुने पैसा।
हाम्रो गाडीलाई जित्दो रहेछ बाबु, अनि हाम्रोले घरिघरि 5000 बचाउँदैन।
हामी यहाँबाट यता होइन,
यता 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 हामी केएमसी हस्पिटल जाने हो कि सिनाउन?
म त यतैको पेप्सी खोला जस्तो लाग्यो।
होइन नि, पेप्सी यता।
ए
पेप्सी यता।
हाम्रो घरिघरि ड्राइभरलाई दिँदा, खलासीलाई दिँदा हाम्रो 5000 बच्दैन घरिघरि दिनमा।
होइन, मैले त तपाईँले त्यति बेला भनेको त्यो मैले सोधेको नि थिएँ नि तपाईँहरूलाई, तपाईँलाई सोधेको नि थिएँ नि।
अँ अँ त्यो कहिले भोरी मान्छे भयो भने मात्रै हो त्यो एकमुष्ट देखिने कि।
गाडी लाइनमा छैन नि दिदी, गाडी लाइनमा छैन कि दिदी।
हिसाब गर्दाखेरि चाहिँ भोरीको हिसाब गर्दाखेरि चाहिँ यति हुन्छ होला भन्ने उयो हो।
अझ तपाईँको त फ्युल इलेक्ट्रिक छ र तपाईँले खर्च देखाएको छैन।
अँ इलेक्ट्रिक भएर अँ खर्च कम।
फ्युलमा भए तपाईँको भाडा त्यो फ्युल हाल्ने खर्च पनि कति गाह्रो।
नभए हामीले बनाइसक्यौँ नि एकचोटि, खै के गर्दा 40,000 लागिसक्यो, अर्को के गर्दा कति लागिसक्यो खै अहिले त।
होइन, गाडी लाइन त मैले एकदम राम्रोसँग बुझेको छु कि म अब गाडी लाइनमा त छुइनँ, गाह्रो छ, सजिलो छैन।
त्यही त म हाम्रो घर छेउकोले किनेको छ है, अनि यसो उसको र हेरेर हाम्रो गाडीको गर्छौँ, हाम्रो 72 लाख हाल्नु, अनि यो ट्याक्सीमा यतिको दिनको त्यति हुनु, त्यही यो ट्याक्सीले जित्दो रहेछ क्या मेन चाहिँ।
तपाईँले चाहिँ त्यो गाडी किन्ने पैसाले चाहिँ राम्रो कम्पनी छानेर सेयर किने भए तपाईँले यो बुल मार्केटमा ठ्याक्कै डबल कमाउनु हुन्थ्यो।
अँ हो र।
हजुर, अब त ढिलो भइसक्यो।
अँ अँ
पहिला कि त्यो गाडी किन्ने टाइममा चाहिँ
पोहोरको सिजनमा
कुन चाहिँ माइक्रो लिनुभयो?
अँ ठुलो हाई के प्रब्लम आएकै थाहा नहुने क्या बाबु, उसमै सोरुममै लानुपर्ने।
मतलब त्यो हुन्छ जस्तो लाग्दैन कि मलाई। तपाईँको अब त्यो सिरिज भन्ने गाडी एकपल्ट कन्ट्रोभर्सी आएको थिएन त, 60 लाख पर्ने है 50 लाख पर्छ त्यो गाडी, कति पर्छ त्यो सिरिज त?
कुन 62 लाखको ऊ 56,000 ए 56 लाख कोटेसन आएको भनेको
अँ, बनाउँदाखेरि त्यति आयो अरे कि। अनि टु मच होइन त्यो, टु मच हो नि त।
62 लाखको गाडी। त्यो त बिवाइडी हो त।
बिवाइडी होइन, त्यो सिरिजको आएको थियो त।
अब
होइन, किन्ने भन्दा बेसी आएर के बनाउनु चाहिँ त्यसो
जुत्ता
ए
भन्थ्यो कि त्यो सिरिजको गाडी पानीमा डुबेको रे कहाँ हो
खै
ए त्यो अस्ति पोहोरको बाढीको उसमा यो ऊ सिटी के अरे के कोलोनीमा, यो कलङ्कीको कोलोनी कि कहाँ हो, कलङ्कीको कोलोनीमा
त्यो सिरिजमा त्यस्तो भन्थ्यो कि। त्यसो भन्थ्यो कि।
एउटा अनि बिवाइडी कम्पनीको पनि त अनि 62 लाखको गाडी,
डुबेको गाडी।
हजुर,
अनि अगाडि अलिकति ठोकिएको अनि पछाडि डिकी ठोकिएको गर्दाखेरि तपाईँको 56 लाख कोटेसन आयो अरे क्या।
हाम्रो चियाबारीमा हानिदियो एकचोटि बाइकले।
अनि त्यो व्यवसाय नै गर्ने र आफू ड्राइभर नहुँदा अरूलाई नै दिँदाखेरि त बरु यही गाडी नै बरु अलिकति सेफ हुन्छ।
काम छैन हो।
ट्याक्सी
किनभने यो भ्यालीभित्र मात्रै चल्छ होइन,
भ्यालीभित्र मात्रै चल्यो, एकचोटि चार्ज गरेकोले दिनभरि पुग्दो रहेछ।
दिनभरि पुग्छ। अनि गाडी पनि अब बेलुका राम्रो चलाउने मान्छे भने ठुलो चार्ज
अनि अहिले सेन्ट्रो किनेछ 960मा,
कोटेश्वर चोकतिर छौँ है हामी चाहिँ, कोटेश्वर चोकतिर हस्पिटल।
960मा सेन्ट्रो किनेछ। अनि कन्ट्याक्ट टिप धुन्जे पाखाको फर्स्ट प्रायोरिटी उसलाई भन्छ, लोकल टिप
धन्न कट्यो, धन्न कट्यो है, धन्न कट्यो। यहीँ आएर बसेछ।
ए जाम भयो।
फर्स्ट प्रायोरिटी। अनि उसले छैन भने बल्ल अरूले पाउँछन् त्यहाँ टिप। उसले टिप
भाडा तिर्नुपर्छ। अनि हामी त त्यसरी कुरेर बसेर कामै छैन।
कसरी हुन्छ कमाउनै पऱ्यो नि।
अनि अब एउटा मान्छेलाई लिनलाई ल मानिलिऊ तपाईँहरूले मलाई कल गर्नु पर्यो, म यहाँ कहाँ पुगेको हुन्छु।
कन्ट्याक्ट कुनै दिन नहुन पनि सक्छ।
अब त्यो टिप पुऱ्याएर आउँदा त्यहाँसम्म खाली जाँदा अनि अब
माथि नै हो।
त्यो ल्याबमा यो हस्पिटल त सदाबार यस्तै हो नि, शनिबार अलिक कम हुन्छ कि यहाँ। यो कलेज हो, मान्छेको त पोका हुन्छ पोका। यहाँ एउटा मान्छे बिरामी त अब भेट्न कति आउँछ दिदी भन्नु न,
अन्त त्यो पनि हो।
भिजिटरै बेसी हुन्छन्। यहाँ पनि बुढी अनि कुरुवा त महिला पुरुष नपाउँदो रहेछ नि।
ए हो र?
हो त, अँ कुरुवा पुरुष कुरुवा बस्न मनाइ छ भनेर लेखेको छ त्यहाँ।
बेलुका
ला ए
यही।
सरकारी हो नि त यो गाइनो त।
ए
त्यो दिदी त उता रहेछ।
आइपुग्यो, निस्क्यौँ। ओए ठोकियो त।
म एकछिन गएर बच्चाको टिकट बनाउँछु ल।
आफैलाई भयो जस्तो फिल क्या त्यो के कस्तो धेरै आउनु खोज्छ त हौ।
कुली माया हल्लाउँदैछ, कुली मायालाई ओया
ए अब सुई लाउँदैन है त, लगाइसक्यो।
लगाइसक्यो।
अन्त आयौँ त हामी कता हो?
उयो त हाम्रो हाम्रो नि हुन्छ।
यही गरेर दिन खाली रहेछ।
रिपोर्ट पनि छ भन्नुभएको होइन बाबु?
हजुर ला उही बिर्सेछ नि।
रिपोर्ट पनि लिन्छ।
यता हेरी
यहाँ आइसक्यौँ है त हस्पिटलमा। अब वेटिङ लाइनमा छौँ हामी, लाइनमा हस्पिटलमा।
यहाँ पेडियाट्रिक ओपिडी, बच्चाको ओपिडीमा है।
तर कुदेर आउँछु ल।
बेबीको चेक हुँदैछ है हाम्रो चाहिँ यहाँ। चाहिँ अब दिपाको सुगरको टेस्टको लागि हामी चाहिँ वेट गर्दैछौँ। सुगर टेस्ट, सुगरको रिपोर्ट यहाँ छ, देखेन ब्लर देखेन, मेरो आँखा ब्लर हो। रिपोर्ट यहाँ छ सुगरको। ल भयो, पालो जाऊ ल जाऊ।
सक्यो दिदी?
सकिएको अवस्था अब।
हजुर तपाईँको नम्बर कति हो दाइ भनेर अनि यति यति नम्बर हो नि। अनि ठ्याक्क 250 पैसा हालेँ। अब उसलाई उहाँ होइन कि
क्यास दियो?
म होइन रिचार्ज।
मोबाइलमा रिचार्ज गरिदिनु अनि उसलाई उहाँ पोस्टबाट सबैलाई जानु भने फेरि पठाइदिन्छु, जानु छिटो गराउनु भन्नु।
ए सेल्फी कता यताबाट?
हजुर घरमा
जुस खाँदैछौँ है हामी चाहिँ, कोकोनट।
चाहिँ मिठो जुस।
हस्पिटलमा आएर होइन।
त्यो आइपुग्यो है घर चेकअप
आइपुग्यौँ है हामी चाहिँ पुकुली माया है। निनी गर्दैछ अझै। सक्स पनि खुस्केको छ। कता हो खै?
हो, त्यो उयो चाहिँ तान्नु दिदी। घर आइपुग्यो।
हस्पिटलबाट पनि आइपुग्यौँ। हाँस्छ अहिले चाहिँ दुध खानु पाए। हाँस्दै सुत्दैछ, हाँस्दै सुत्दैछ।
ल, यता हाम्रो आन्टी पनि आइपुग्नु भएछ छोरी भेट्नलाई। छोरी भेट्नलाई होइन, किन यति साह्रो मधुरो दिएको म त। म चाहिँ खानु लागिसकेँ, सुत्केरी पनि खाँदैछ। डबल, मेरो डबल त्रिबल भइसक्यो खानु लाग्यो।
12 सिङ्गे अरे यो।
समस्या खान्छ त यो खान्छ।
13 सिङ्गे। 13 सिङ्गे। दिपा कति सिङ्गे?
म त एक सिङ्गे।
आया, मैले खाइन सकेको।
सालीले यति त चलिहाल्छ नि।
भेनाको हातको सालीलाई।
मैले पकाएको पो छैन, दिन त सकिहाल्छ नि।
मायाको हातले होइन सालीलाई।
देवीसँग देवीकासँग म जिस्किँदिनँ नि फेरि।
किन?
नानी पनि जिस्किँदैन।
ए, व्यक्ति अनुसार।
हजुर।
होइन, तपाईँ उहाँसँग त्यो रश्मिसँग मात्रै होला जिस्किने।
उहाँसँग धेरै नजिक, उहाँसँग अलिअलि।
25%?
अलिअलि उहाँसँग।
यो सालीसँग चाहिँ 25%?
उहाँसँग त 100मा 100 हो।
100मा 100 हो? आमा, 100को 100 साली अरे।
उहाँ त फेरि त्यो बिहे गरेदेखि नै नजिक हो कि।
ए, आधी घरवाली नै हो?
त्यसो त नभनौँ।
आधी घरवाली, साली आधी घरवाली रे नि त।
साली पकाउनु पर्दैन र गुन्द्रुक पकाउनु।
पकाउनु पर्दैन अनि के नो भनेर हुन्छ?
साली त घरकै मान्छे हो नि त।
सोलो साली मात्र आधी घरवाली हुनु हुन्छ, हामी त।
यस्तो सोझो झन् हुँदै हुँदैन नि।
सोझो होइन हौ।
के त स्लो?
सोलो।
सोलो।
अर्का भइसक्यो हो।
सोलो।
च्यापिन्छ।
आया बहिनी, बाई बाई आजको लागि चाहिँ।
बाई बाई। अब चाहिँ दिदी निस्किन लाग्नु भएको।
निस्किन लागे, आएर खाजासाजा खाएर गफ गर्दा गर्दा गरेर निस्केँ। सबैजनालाई bye bye, bye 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 bye.